अपार्टमेन्टको मालिकले नै दिँदो रहेछ। अगरबत्ती नपाइँदो रहेछ कि, अगरबत्ती चाहिँ वहीँदेखि लिएर आउनु होला। नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला पुरा। हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ अहिले विगत 5-6 महिनादेखि नर्थ म्यासिडोनिया भन्ने ठाउँमा बस्दै आइरहेको छु। मैले चाहिँ आज चाहिँ तपाईँहरूलाई म्यासिडोनियामा चाहिँ हामी नेपालीहरूलाई कस्तो बस्ने ठाउँ दिन्छ त भन्ने बारेमा भिडियो बनाइरहेको छु। हामीलाई चाहिँ यस्तै दिएको छ अहिले। तपाईँहरू चाहिँ फेरि यता आउँदै हुनुहुन्छ भने हेरिदिनु होला। यस्तै छ, अहिले चाहिँ लास्ट चिसो बढिरहेछ। चिसोले गर्दा त्यति राम्रोसँग घाँटीहरू पनि खुलेको छैन। यस्तै हो, हामीलाई रुम चाहिँ यस्तै दिँदो रहेछ। अहिले चिसोले गर्दाखेरि यस्तै छ। यो चाहिँ भुइँको रुम हो, गलैँचाहरू बिछाउनेहरू हो। यो यस्तै छ, यस्तै हो। तिनजना छौँ हामी चाहिँ नेपाली। अहिले एकजनाको बेड यो भइहाल्यो। कपडाहरू राख्नको लागि कबड चाहिँ यस्तै दिँदो रहेछ। यस्तै हुँदो रहेछ भनौँ न। अब यो हामीलाई चाहिँ अपार्टमेन्टमा राखेको छ। यहाँ चाहिँ अपार्टमेन्टमा चाहिँ अपार्टमेन्टको मालिकहरूले चाहिँ सब म्यानेज गरेर दिँदो रहेछ कि। अनि यो बाहिरको भइहाल्यो ढोका, मेन ढोका त्यो भइहाल्यो। यो रुम भइहाल्यो एकजनाको। अब यस्तो छ। एसी अब पछि हल्का गर्मी हुँदा चलाउने रहेछ, नत्र त किन काम आएर। अहिले चाहिँ एकदमै धेरै चाहिँ हिटरको काम चाहिरहेछ चिसोले गर्दाखेरि। हिटर चाहिँ 24 घन्टा चलाउँदाखेरि मात्रै रुममा चाहिँ बस्न सकिँदो रहेछ। हिटर चाहिँ यस्तो रहेछ, तातो न्यानो हुन्छ है। तपाईँहरू चाहिँ अब नेपालदेखि आउँदै हुनुहुन्छ भने चाहिँ एकदमै धेरै तातो तातो कपडाहरू लिएर आउनु होला, नत्र चाहिँ एकदमै धेरै चिसो हुँदो रहेछ। यो सामानहरू राख्नको लागि कबड भयो, त्यो मुनि ब्यागहरू राख्न सक्यो, यता सामानहरू राख्न सक्यो। यो चाहिँ पूजासुजा गर्नलाई केटाहरूले गणेशको मूर्ति पनि नेपालदेखि नै बोकेर आएको थिएँ मैले। यहाँ चाहिँ अब पूजाको अगरबत्ती नपाइँदो रहेछ कि, अगरबत्ती चाहिँ वहीँदेखि लिएर आउनु होला, यहाँ चाहिँ पाइँदैन रहेछ। यसरी चाहिँ भइहाल्यो। यो जुत्ताको पालिसहरू भइहाल्यो, तेल छ, यस्तै छ। अब यहाँदेखि हामी अर्को रुमतर्फ जाँदैछौँ। यो चाहिँ अर्को रुम हो। यहाँको चाहिँ अलिक मधुरो आउन सक्छ है। यहाँ एउटा लाइट बिग्रिरहेछ, बनाइदिन्छु भनेको थियो, बनाइदिएको छैन। यहाँ तार सार चुडिरहेछ। यो चाहिँ अर्को रुम भइहाल्यो। यो धारा भइहाल्यो, यो सामानहरू राख्ने भइहाल्यो। यो माथिको कबड हो। यो चाहिँ खाना पकाउने ठाउँको उयोहरू चाहिँ उता बाहिर जाओस् भनेर बनाइदिएर छ, बनाएर छ। कबडहरूमा चाहिँ अब यो सब अपार्टमेन्टको मालिकले नै दिँदो रहेछ। चिसोमा चाहिँ रक्सी खान्छ होला भनेर टक्क ग्लासहरू किनेर सब यो राखिदिने रहेछ। यो टक्क भइहाल्यो। यो मुनिको सामानहरू राख्ने कबड भइहाल्यो। यो चामलहरू राख्छौँ हामी चाहिँ, चामलहरू चाहिँ पाउँदो रहेछ। यो चुल्हा भइहाल्यो। यो चाहिँ छवटा रहेछ, तर हामीले चाहिँ अहिलेसम्म दुईवटा मात्रै युज गरिरहेछौँ। यो भनेको खाना तताइ खाने हो एउटा, योहरू हो, सामान राख्न मिल्यो। यो फ्रिज भइहाल्यो। फ्रिज त अब सबैलाई थाहै नै छ। यहाँ चाहिँ हामीले के राख्छौँ, मसलाहरू रहेछ, नेपालदेखि ल्याइएको थियो, सिद्धिनै लाग्यो। 1 केजी मसला 5 महिनाभित्रमा लगभग सकियो। यो खाना खाने टेबल हो। तपाईँहरू नि नेपालदेखि म्यासिडोनिया आउँदै हुनुहुन्छ भने खुर्सानी पाउँदै पाउँदैन यहाँ। अनि मसला, नेपालको मसलाहरू टन्नै लिएर आउनु होला है। यहाँ चाहिँ मसलाहरू चाहिँ पाउँदैन है। अब टेस्टै छुट्टै भइहाल्छ नि भनौँ न। अब यो वाइफाई अपार्टमेन्टमै दिइहाल्दो रहेछ। यो रिमोटहरू भयो, यो टिभी, एउटा एउटा टिभी राखिदिँदो रहेछ रुमको लागि। टिभी भयो, झ्यालहरू भयो। यो फेरि अर्को एकजना साथीको बेड हो। यसलाई चाहिँ अलिक यता तानेर सुत्न पनि मिल्छ, तर ऊ चाहिँ एक्लै सानो मान्छे छ, वहीँ सुतिरहेछ। कपडाहरू नसुकेर साथीहरूले चाहिँ फेरि टक्क यहाँ जुत्ताहरू कपडाहरू पनि हिटरमा सुकेर आएको अवस्था। अनि अर्को मान्छेको फेरि रुम पछिको एउटा एउटा कबड हो। अर्को साथीले चाहिँ यहाँ कबड राखिरहेछ। यहाँदेखि चाहिँ हामी फेरि बाहिर बाल्कनीतिर जाँदैछौँ।
आमामा, आज झन् लास्टै चिसो रहेछ बढेर, पानी पनि आइरहेको रहेछ। हेट थिरिका। ल, यो चाहिँ बाहिरको दृश्य हामी हेर्न सक्छौँ। यहाँ हामीले खोर्सानीको बिरुवा छरेको थियौँ, चिसोले आउँदै आएन कि, मसिनो मात्रै भइरहेछ। नेपालदेखि खोर्सानी, सुक्खा खोर्सानी लिएर आइएको थियो र छरेको। यहाँदेखि चाहिँ यहाँ पर हामीले बुल्गेरियाको सिमाना देख्न सक्थ्यौँ, तर आज चाहिँ चिसोले गर्दा, हुस्सुले गर्दा देखिएन। यस्तै छ। ल गाइजहरू, अब तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने कमेन्ट लाइक गरिदिनु होला। अब मैले चाहिँ यहाँ म्यासिडोनियाकै बारेमा प्रायः भिडियोहरू अपलोड गरिरहेको छु। अब अहिले रुखको पातहरू झरेर सुक्खा भएको छ, केही देखिँदैन। फेरि अर्को भिडियोमा भेटौँला है त। अब अर्को भिडियो आउँदैछ फेरि चाँडै नै। हस् त।